कुन चाहिँ नेपाली कांग्रेस म्याग्दीबाट यस ठाउँमा र्याली आउने क्रम जारी छ। उहाँहरूलाई स्वागत गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
श्रीराम चालिसे नौरा सुवेदीकोमा तपाईँको क्षेत्रबाट आउँदैछ अरे र्याली। श्रीराम
राज चालिसेको नेतृत्वमा आइरहेको जुलुसलाई स्वागत गरौँ। राज चालिसे।
ए।
त्यसपछि राकेश थपलाको नेतृत्वमा।
काठमाडौँ क्षेत्र नम्बर 3 बाट गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। साथीहरूलाई व्यवस्थित।
नेपाल लोकतान्त्रिक होटल व्यवसायी सङ्घको र्याली, सांस्कृतिक झाँकी टोली कृपया स्टेजमा आइदिनको निम्ति म हार्दिक अनुरोध।
आदरणीय पत्रकार साथीहरू, प्रेस पासको लागि दिलीप पौडेल, काठमाडौँ क्षेत्र नम्बर 3 का महाधिवेशन प्रतिनिधि नारायण सुवेदीको नेतृत्वमा यस ठाउँमा र्याली आएको छ। ताली बजा। कुन चाहिँ?
हेलो, जय नेपाल। अगाडिपट्टिको मञ्चमा नेपाली काङ्ग्रेसका केनुन अनुरोध गर्दछौँ र भोलिन्टियर साथीहरूलाई।
अत्यन्तै छोटो समयमा हामीले यी सबै काम गर्नुपर्ने व्यवस्थापकीय कार्यभार छ। यहाँहरूले बुझिरहनु भएको छ, हाम्रो थुप्रै
अर्जुन तुम्बा आम्फेज्यूको नेतृत्वमा र्याली प्रवेश गर्ने क्रम।
यसै गरी सिन्धुपाल्चोक जिल्ला सभापति जङ्गबहादुर लामाको नेतृत्वमा विशाल र्याली प्रवेश गरिसकेको छ। म सबैलाई ज्यूहरूले अहोरात्र ठुलो मेहनत गरेर व्यवस्थापन गरिराख्नु भएको छ। आजको यो उद्घाटन सत्रलाई पनि तपाईँहरूको उत्कृष्ट व्यवस्थापनले हाम्रो कार्यक्रम भव्य रूपमा सफल हुनेछ, सम्पन्न हुनेछ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीसँग ठाउँ पर्याप्त छ, तर उल्लेख्य सङ्ख्या ठुलो उपस्थितिले यो भव्य
मञ्चमा आउनु भएको छ। आशाको गगन 64 सालको परिवर्तनमा ढुङ्गा हानेर राजाका विरुद्ध आफ्नो अभियानहरूलाई या आफ्नो गणतन्त्रको अभियानलाई उभ्याएको एउटा ठिटो आज काङ्ग्रेस परिवर्तनको उल्लासमा यहाँ आउनुभएको छ। उहाँलाई हामी स्वागत गर्दछौँ। महामन्त्री गगनकुमार थापा। अब श्रद्धेय नेता महामन्त्री, अर्को आशाको किरण, नेपाली जनताको प्यारो छोरो महामन्त्री विश्वप्रकाश शर्माज्यू बाटोमा आउँदै हुनुहुन्छ। उहाँलाई पनि हामी यहीँ अहिलेदेखि नै तालीले स्वागत गर्न चाहन्छौँ।
उदय शमशेर राणाज्यू, अर्जुन जोशीज्यू यो कार्यक्रममा आइपुग्नु भएको छ। उहाँहरूलाई राजन केसी, नानु बास्तोला लगायतका नेता, देवेन्द्रराज कँडेल, पुष्पा भुसाल लगायतका नेताहरू आउने क्रम जारी छ। उहाँहरू मञ्चमा आइसक्नु भएको छ। हाम्रो यो दोस्रो विशेष महाधिवेशनको समुद्घाटन कार्यक्रम चलिरहेको छ। निरन्तर ताली बजाउनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। हातमा झन्डा लिनुभएका साथीहरूले झन्डा फरफराइदिनको निमित्त आग्रह गर्दछु। झन्डा अझ माथि उचालेर फरफराउनको निमित्त हामी आग्रह गर्दछौँ। हामी प्रतिबद्धता जाहेर गर्छौँ। हामी ठुलो मान्छे होइन, असल मान्छे बन्नको निमित्त निरन्तर सङ्घर्ष गरिरहन्छौँ। असल मान्छे बन्ने प्रयासमा हामी सधैँभरि रहिरहन्छौँ। यो तपाईँको बीचमा छाएको हाम्रो
आजको यस ऐतिहासिक क्षण, नेपाली राजनीतिको दुर्लभ क्षण, नेपाली काँग्रेसको इतिहासमा विरलै उपस्थित हुने महत्त्वपूर्ण क्षण, जसलाई औपचारिकता दिन सभापतिको आसन ग्रहण गरिरहनुभएका नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्य समितिका सभापति तथा यस विशेष महाधिवेशन हस्ताक्षर अभियानका अभियन्ता आदरणीय नेता सबुज कृष्ण बानियाज्यू, कार्यक्रममा उपस्थित हुनुभएका नेपाली राजनीतिका केन्द्रबिन्दु, नेपाली युवाहरूका ढुकढुकी र पछिल्लो राजनीतिक आन्दोलनका, चाहे पार्टीभित्रको आन्दोलन होस्, चाहे मुलुकको राजनीतिक परिवर्तनको आन्दोलन होस्, चाहे युवा आन्दोलन होस्, सबै युवा आन्दोलनको केन्द्रीय पात्रको रूपमा रहनुभएका आजको यस कार्यक्रमका केन्द्रबिन्दु नेपाली कांग्रेसका महामन्त्री आदरणीय गगनकुमार थापा र आदरणीय विश्वप्रकाश शर्माज्यू, यस ऐतिहासिक क्षणमा उपस्थित हुनुभएका नेपाली कांग्रेसका श्रद्धेय नेताहरू गोपालमान श्रेष्ठ, तारानाथ राणाभाट, यसैगरी अर्जुन नरसिंह केसी, महेश आचार्य, यसैगरी ओमकार प्रसाद श्रेष्ठ, 14 सालको ऐतिहासिक विशेष महाधिवेशनका सहभागी र अहिले दोस्रो महाधिवेशनका पनि सहभागी, दोस्रो विशेष महाधिवेशनका अभियन्ता पनि हामीलाई आशीर्वचन दिएर, हामीलाई नेतृत्व दिएर, हामीलाई संरक्षण प्रदान गरेर हामीलाई प्रोत्साहित गर्ने आदरणीय नेता ओमकार प्रसाद श्रेष्ठज्यू, पार्टीका आदरणीय नेता चन्द्र भण्डारीज्यू र यस मञ्चमा मञ्चासीन केन्द्रीय समितिका आदरणीय नेतागणहरू, केन्द्रीय सदस्यज्यूहरू, निवर्तमान सांसदज्यूहरू, विशेष महाधिवेशन हस्ताक्षर अभियानका अभियन्ता साथीहरू, जिल्ला सभापतिहरू, पूर्व जिल्ला सभापतिहरू, क्षेत्रीय सभापतिहरू, प्रदेश सभाका सांसदहरू, राष्ट्रिय सभाका सदस्यहरू, राष्ट्रिय सभाको माघ 11 गतेको निर्वाचनमा उम्मेद्वार रहनुभएका साथीहरू र विशेष महाधिवेशनमा हामीलाई केन्द्रीय समिति भित्रैबाट विशेष गरी प्रचलित भाषामा संस्थापन समूह भनेर चिनिनुभएका, त्यही समूहबाट निर्वाचित हुनुभएका तर देशभरिका साथीहरूको 2488 जना साथीहरूको भावनालाई कदर गर्दै हामीलाई समर्थन गर्नुहुने र आजको यस ऐतिहासिक क्षणमा उपस्थित हुनुभएका 30 जना केन्द्रीय सदस्यहरू र यस मञ्चमा उपस्थित हुनुभएका आदरणीय सबै अतिथिगणहरू र देशभरिबाट मस्तिष्कमा सुस्पष्ट कार्ययोजना, त्यो कार्ययोजनालाई सार्थक बनाउने मार्गचित्र, मनमा दृढ संकल्प र अठोट बोकेर विशेष महाधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साथीहरू, जसले हामीलाई विश्वास गर्नुभयो, हामीलाई भरोसा गर्नुभयो, त्यही 24 गतेपछिको जेनजी विद्रोह पछिको राजनीतिक परिस्थितिमा नेपाली कांग्रेस यथास्थितिमा बस्न सक्दैन। नेपाली कांग्रेसमा परिवर्तन चाहिएको छ। चाहे नेतृत्वको परिवर्तनको कुरा गरौँ, चाहे नीतिगत परिवर्तनको कुरा गरौँ, चाहे वैधानिक संशोधन र परिमार्जनको कुरा गरौँ, चाहे 36 वर्षको राजनीतिको गम्भीर समीक्षाको कुरा गरौँ, चाहे भावी कार्यदिशाको कुरा गरौँ, पार्टीका महामन्त्रीद्वय र अभियानकर्ता र केन्द्रीय सदस्य नेताहरूले यसलाई टुङ्गोमा पुर्याउनुहुन्छ, तार्किक निष्कर्षमा पुर्याउनुहुन्छ, परिणाममुखी बनाउनुहुन्छ। नेपाली कांग्रेसमा नयाँ उत्साह र जागरणको सञ्चार गर्नुहुन्छ। नेपाली कांग्रेसमा र नेपाली राजनीतिमा पुनर्जागरण प्रारम्भ हुन्छ भनेर हामीलाई विश्वास गरेर देशभरिबाट उपस्थित हुनुभएका आदरणीय नेपाली कांग्रेसका महाधिवेशनका सदस्य, नेपाली कांग्रेसका प्रमुख आधार स्तम्भ आधारशिला, नेपाली कांग्रेसका चार तारे झण्डा वाहक आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरू, सबैलाई म ऐतिहासिक दोस्रो महाधिवेशनमा हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत र अभिनन्दन गर्न चाहन्छु। यस ऐतिहासिक क्षणमा आदरणीय साथीहरू, म ती ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। त्यही 24 गतेको जेनजी विद्रोहमा विश्वलाई चकित पारेर विश्व राजनीतिलाई नै एउटा शिक्षा दिएर नेपाली राजनीतिलाई, नेपाली सत्तालाई र तत्कालीन सरकारलाई प्रचलित राजनीतिलाई उथल पुथल पार्ने सामर्थ्य बोकेर नेपाली राजनीतिलाई नयाँ मोड दिने जुन घटना भयो जेनजी विद्रोहमा, जेनजी विद्रोहका क्रममा त्यो जेनजी विद्रोहमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण आदरणीय शहीदहरूप्रति नेपाली आमाका सपुतहरूलाई पनि म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आदरणीय साथीहरू, आजको परिस्थितिमा नेपाली काँग्रेसलाई यथास्थितिमा राख्न सकिँदैन। बीपी कोइरालाले भन्नुभएको थियो, नेपाली काँग्रेस एउटा संस्कृति हो, नेपाली काँग्रेस एउटा सभ्यता हो, यो नेपाली राजनीतिको मूल सभ्यता हो। नेपाली काँग्रेस एउटा लोकतान्त्रिक सभ्यता हो। कसैको शिरमा टोपी छ कि छैन त्यसले संस्कृतिसँग तादात्म्यता राख्दैन, केही पनि अर्थ राख्दैन। संस्कृति भनेको मानव व्यवहार हो। नेपाली काँग्रेसको नेतृत्वले पार्टीका सदस्यहरूलाई गर्ने व्यवहार हो। एउटा हितोपदेशमा आदरणीय साथीहरू एउटा श्लोक छ, हाम्रा अग्रजहरूले, हाम्रा मनीषीहरूले छोडेर गएको एउटा श्लोक छ। नेपाली काँग्रेसको साधारण सदस्य पनि नेपाली काँग्रेसको दीर्घ जीवनका लागि, नेपाली काँग्रेसको सांगठनिक जीवनका लागि, नेपाली काँग्रेसको सुरक्षित भविष्यका लागि, लोकतन्त्रको सुनिश्चित भविष्यका लागि धेरै अर्थ राख्छ। संस्कृतको श्लोकले भन्छ, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम मनौषधम अयोग्यः पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। यसलाई ध्यान दिएर सुन्नुहोला। वाल्मीकि क्याम्पस नजिकै छ। वाल्मीकि क्याम्पसका त्यहाँका अध्येताहरू पनि यहाँ वरिपरि हुनुहोला। म आग्रह गर्न चाहन्छु, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम मनौषधम अयोग्यः पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। कुनै त्यस्तो अक्षर छैन जो मन्त्र बन्ने क्षमता नहोस्, कुनै मनुष्य त्यस्तो छैन जसमा योग्यता नहोस्, कुनै वनस्पति त्यस्तो हुँदैन जसमा औषधि बन्ने योग्यता नहोस्। काङ्ग्रेसको हरेक सदस्य, काङ्ग्रेसको हरेक महाधिवेशन सदस्य, काङ्ग्रेसको हरेक कार्यकर्ता र हरेक चाहिँ काङ्ग्रेसको आन्तरिक जीवनमा क्रियाशील भएको व्यक्तिमा क्षमता हुन्छ। पार्टी सभापतिज्यूलाई, आदरणीय शेरबहादुर देउवाज्यूलाई आजको ऐतिहासिक क्षणमा उभिएर कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूलाई म आज आग्रह गर्न चाहन्छु। आज मसँग तिक्तताको भण्डार रित्तिएको छ। मसँग आज धेरै नराम्रो बोल्ने शब्दको कुनै भण्डार छैन, डिक्सनरी छैन। आउनुहोस्, यो विशेष महाधिवेशनलाई 100% महाधिवेशन बनाऊ, आन्तरिक एकतालाई प्रवर्धन गरौँ। आगामी फागुन 21 गतेको संसदीय निर्वाचनलाई ऐतिहासिक विजयमा, दिग्विजयमा परिणत गर्नका निम्ति यो क्षणलाई तपाईहरू नजरअन्दाज नगर्नुहोस्। दोस्रो विशेष महाधिवेशनलाई नजरअन्दाज नगर्नुहोस्। बीपी कोइराला र सुवर्ण शमशेरले मिलेर चलाएको पार्टी, उहाँहरूले हुर्काएको सभ्यता, उनीहरूले छोडेर गएको नाचो, उहाँहरूले गरेको अभ्यास र विधानको व्यवस्थालाई हामी सबै मिलेर यो विशेष महाधिवेशनलाई उत्सवको रूपमा प्रयोग गरौँ। हामी कसैलाई पनि यो महाधिवेशनमा हार्दिक स्वागत गर्न तयार छौँ। आदरणीय साथीहरू, प्रजातन्त्र बडो सन्तुलित व्यवस्था हो। बीपी कोइराला भन्नुहुन्छ, विरोधीहरूका लागि पनि कुरा सुन्ने, विरोधीहरूका लागि पनि ठाउँ दिने सहनशील व्यवस्था हो। विरोधीहरूले भनेको कुरा पनि ठिक लाग्यो भने ठिक हो भन्ने र स्वीकार गर्ने बीपी कोइराला भन्नुहुन्छ। यस्तो सन्तुलित व्यवस्था, यस्तो सन्तुलित पार्टी, यस्तो सहनशील पार्टी आज एउटा पक्षलाई निस्तेज गर्ने ठाउँमा कसरी पुग्यो? त्यो ठाउँमा कसरी पुर्याउनु भयो? पार्टीका एक थरी नेता जो हामीलाई गाली गर्नुहुन्छ, हामीलाई आरोपित गर्नुहुन्छ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी माथि पत्थर फ्याँक्नु भएको छ, म फुलको थुङ्गा फालेर उहाँहरूलाई भन्न चाहन्छु, हामी आन्तरिक एकतालाई प्रवर्धन गर्न चाहँदैनौँ। हामी त तपाईँहरूले फालेका पत्थरहरूलाई जम्मा गरेर काङ्ग्रेसको घर बनाउन चाहन्छौँ। काङ्ग्रेसको हरेक सदस्यको जीवनलाई, राजनीतिक जीवनलाई सुरक्षित पार्न चाहन्छौँ। एकताबद्ध काङ्ग्रेस चाहन्छौँ, बलियो काङ्ग्रेस चाहन्छौँ। परैबाट अलग्गै चिनिन सक्ने उज्यालो आभा मण्डल भएको बीपी कोइरालाले चाहिँ नेपाली कांग्रेसलाई त्यस्तो बनाउनु भएको रहेछ। राजा महेन्द्रले भनेको कुरा हो यो। म काङ्ग्रेस परैबाट चिन्छु। हामीलाई आज त्यस्तो काङ्ग्रेस चाहिन्छ। शिर ठाडो भएको, उच्च आत्मविश्वास भएको, उच्च स्वाभिमानका साथ उभिएर लोकतन्त्रको लडाईँ लड्न सक्ने र पार्टीको आन्तरिक लडाईँ लड्न पनि सक्ने। हामीले भनेकै थियौँ, जुन बिन्दुमा नियमित महाधिवेशन अवरुद्ध हुन्छ त्यही बिन्दुमा विशेष महाधिवेशन प्रारम्भ हुन्छ, हामीले भनेका थियौँ। आज हामीले वचन पुरा गरेका छौँ। आज हामीले हाम्रो वचनबद्धतालाई सार्थक बनाएका छौँ। त्यसैले तपाईँहरू सबैजना आउनुहोस्। 30 जना नेताहरू आए जस्तै बाँकी सबै केन्द्रीय समितिका सदस्यहरू आजै आउनुहोस्, विशेष महाधिवेशनको समारोहमै आउनुहोस्, आफ्नो सभापतिलाई, वृद्ध सभापतिलाई लिएर आउनुहोस् र यसलाई उत्सव बनाऊ, महोत्सव बनाऊ म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, प्रजातन्त्र अहङ्कारी व्यवस्था होइन, यो विनम्र प्रणाली हो। प्रजातन्त्र भनेको 10% सिद्धान्त हो भने 90% व्यवहार हो। नेता र संस्थालाई व्यवहारले जाँच्ने हो र परख गर्ने हो। हाम्रो रीतिरिवाज र परम्पराहरू कालान्तरमा संस्कृति बन्छन्, हाम्रो आनी बानी र व्यवहार संस्कार बन्छ, हाम्रो विचार एवं दृष्टिकोणहरू दर्शन बन्छन्। आज हामी जे गर्दैछौँ कुनै संस्कृति बन्छन्, कुनै दर्शन बन्छन्, कुनै दृष्टान्त बन्छन्। त्यसैले आज हामी राम्रो काम गरौँ, कार्यकर्तालाई राम्रो व्यवहार गरौँ। साधारण सदस्यको पनि आवश्यकता छ। निर्वाचन आएको छ, सबैको खाँचो छ, सबैलाई एकताबद्ध बनाएर हामी पार्टीलाई अगाडि बढाउँ। म यही आग्रह गर्न चाहन्छु, तपाईँहरूले मनबाट त्रास हटाएर, डर हटाएर, देशभरि गएका फोनलाई व्यवस्था गरेर महाधिवेशनको औचित्य छैन, आउन जरुरी छैन भनेर गरिएका फोनहरूलाई पनि नजरअन्दाज गरेर आज आउनुभएको छ। यो ऐतिहासिक घटनालाई विशेष क्षणमा परिणत गर्नुभएको छ। त्यसैले तपाईँहरू सबै महाधिवेशन सदस्यहरू, पार्टीका आदरणीय साथीहरू, हामीभन्दा सिनियर साथीहरू पनि यहाँ हुनुहुन्छ, हाम्रा समकालीन पनि हुनुहुन्छ, हामीभन्दा अर्को पुस्ताका साथीहरू पनि हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ। सबै अग्रजहरूलाई, सबै साथीहरूलाई, महाधिवेशन सदस्यहरूलाई यो विशेष महाधिवेशनको अन्तिम क्षणसम्म बसेर यसलाई उत्सवमा परिणत गरौँ, महोत्सवमा परिणत गरौँ, नेपाली काँग्रेसलाई दिशाबोध गरौँ, भावी कार्यदिशा तय गरौँ, नीति तर्जुमा गरौँ, त्यसै गरी विधानमा संशोधन गरौँ। हामीले विशेष महाधिवेशन माग्दा जे जे कुरा भनेका छौँ सबै तय गरेर ऐतिहासिक महोत्सवको रूपमा यो महाधिवेशनलाई सफल बनाऊ भन्ने आग्रह गर्दै फेरि पनि एकपटक सबैलाई स्वागत गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल।
धन्यवाद गुरुराज।
धन्यवाद। यो ऐतिहासिक दोस्रो विशेष महाधिवेशनको मूल आयोजक समितिका संयोजक तथा युवा नेता आदरणीय मनोज मणि आचार्यज्यू, गरे के हुँदैन र गर्ने काम गरेपछि ढुङ्गा पनि मोती बन्छ घन छिन्नु परेपछि। जय नेपाल। म सीता सापकोटा, नेपाली जनसंघ समिति बेल्जियमको पूर्व सभापति तथा महासमिति सदस्य। आज सात समुद्र पारीबाट हामी यहाँ आउँदै गर्दा यो ऐतिहासिक भेलामा हामी उभिँदै गर्दा यो ऐतिहासिक भेला, यो दोस्रो विश्व जगतले हेरेको विशेष महाधिवेशनको सभापतित्व ग्रहण गर्नुहुने, यो ऐतिहासिक अवसर प्राप्त गर्नुहुने सबै सभापतिहरूले यो अवसर प्राप्त गर्न सक्नु भएन। यस सभाका श्रद्धेय सभापति तथा नेपाली काङ्ग्रेस काठमाडौँ जिल्लाका सभापति आदरणीय सबुत बानियाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आशा र भरोसाका धरोहर, आमूल परिवर्तनका वाहक, हामी सबैले चाहेका श्रद्धेय नेपाली काङ्ग्रेसका महामन्त्री गगनकुमार थापाज्यू, त्यसै गरी अर्का आशा र भरोसाका धरोहर, वैचारिक नेता, विचारलाई प्रवाह गर्न सक्ने अर्का महामन्त्री श्रद्धेय विश्वप्रकाश शर्माज्यू, मञ्चमा आसीन श्रद्धेय सम्पूर्ण अत्यन्तै श्रद्धेय नेतागण, सबैको नाम लिए भने मलाई जम्मा 5 मिनट दिएको छ, सबैले मम भनेर ग्रहण गर्नुहोला, तपाईँहरू सबैलाई सम्बोधन गरेको छु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण जिल्लाबाट आउनुहुने, प्रदेशबाट आउनुहुने, देश विदेशबाट आउनुहुने तथा जनसम्पर्क समितिबाट उपस्थित हुनुहुने तमाम साथीहरू लगायत पत्रकारज्यूहरू, जेनजी भाइ बहिनीहरू लगायत तपाईँहरू सम्पूर्णमा हार्दिक जय नेपाल गर्न चाहन्छु। हार्दिक जय नेपाल। मलाई धेरै भन्नु छैन, भन्ने कुरा आज मासले बोलेको छ। इतिहासको धेरै कालखण्डहरूमा हाम्रा श्रद्धेय नेताहरूले गरेको योगदान र त्यागलाई हामी कदापि भुल्ने छैनौँ, हार्दिक सम्मान छ। तर पछिल्लो समयमा तपाईँहरूले गरेका निर्णय र नियतिलाई हेर्ने हो भने तपाईँहरूप्रतिको सम्मान घटेको छ। आज मुलुक आमूल परिवर्तन चाहन्छ। हिजो जेनजी आन्दोलनले हामीलाई खबरदार गरेको छ कि खबरदार दलहरू यही पुरातन सोच र यही ढड्डाबाट अगाडि जाने हो भने न देश परिवर्तन हुन्छ न नेपालीले सुख पाउँछन्। आज विदेशको भूमिमा 1 करोड भन्दा नेपाली, 3 करोड नेपालीको जनसङ्ख्यामा 1 करोड भन्दा बढी नेपालीहरू विदेशको भूमिमा छन्। कति खाडी मुलुकमा 55 डिग्रीको घाममा काम गर्न बाध्य छन्। तिनी नेपालीलाई ल्याउने, हिजो रैतीबाट नेपाली बनाउने नेपाली काङ्ग्रेस प्रजातन्त्र प्राप्ति, लोकतन्त्र प्राप्तिदेखि लिएर गणतन्त्र प्राप्ति, संविधान निर्माण र नेपाली जनतालाई जनता बनाएको नेपाली काङ्ग्रेसको पार्टीले अबको यो पार्टीको पार्टी रूपान्तरणसँगै नेतृत्व हस्तान्तरणको मुद्दाले ती विदेशमा बसेको 1 करोड नेपालीलाई नेपाल ल्याउन सक्नेछ भन्ने पनि हामीले आशा गरेका छौँ। आदरणीय साथीहरू, विदेशबाट आएर चर्का कुरा गरी नभन्नुहोला। हामी पनि यही माटोमा, यही ठाउँमा, म एउटा चितवनको चेली हुँ, यही ठाउँमा बसेर हिजो मैले सम्झिनै पर्ने हुन्छ, हिजो आज चन्द्र दाई आउनुहुन्छ, एनपी दाई हुनु भएन। जतिखेर म चितवन जिल्ला नेवी सङ्घको महासचिव थिएँ, 50 सालमा उहाँहरू केन्द्रीय अध्यक्ष, नेवी सङ्घको केन्द्रीय अध्यक्ष र महामन्त्री हुनुहुन्थ्यो। आज एनपी दाईलाई पनि सँगै देख्न पाएको भए अझ खुसी लाग्थ्यो, आउनु भएन, भुल गर्नुभयो। आदरणीय नेताहरू, श्रद्धेय सभापतिज्यू, कार्यवाहक सभापतिज्यू, श्रद्धेय शेखर दाई लगायत सम्पूर्ण शीर्ष नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र तपाईँहरूले कहीँ कतै यो सानो फुच्चे मान्छेले बोलेको नभन्नुहोला। इतिहासमा तपाईँहरू चुक्नुभयो, धेरै काम राम्रा गर्नुभयो, तर पछिल्लो समयमा तपाईँहरूले गरेका गतिविधि, तपाईँहरूले गरेको घेराबन्दी, तपाईँहरूले गरेको गुटबन्दी, तपाईँहरूले चलाएको किचन क्याबिनेट, तपाईँहरूले बनाएको नेपाली काङ्ग्रेस र त्यही पुस्तान्तरणलाई हस्तान्तरण गर्न नसकेर बनेको यो जर्जरबाट हामीहरू जुरुक्क उठेर आज हामी आएका छौँ। आज नेपाली जनता सिटामोल खान पाएको छैनन्। हाम्रा पार्टी लगायत धेरै धेरै पार्टीहरूमा र अहिले मौलाउँदै गएका हामी ठुला पार्टी भन्नेहरूले हिजो जोसँग हामीले घाँटी जोडेर हिँड्यौँ, चुनावको बेलामा हामी घाँटी जोडेर नेपाली काङ्ग्रेस आजीवन रुख चिन्ह बाहेक अन्त भोट हाल्न हाम्रा आत्माले मनले मान्दैन, तर ती मान्छेलाई कहिले हँसिया हतौडा त कहिले सूर्य चिन्हमा भोट हाल्नुपर्छ भनेर घाँटी जोड्ने नेताजीहरू तपाईँहरू चुक्नुभयो। हामी त्यो गर्न चाहँदैनौँ। हामी विदेशमा भए पनि यो मुलुकमा फर्केर आउन चाहन्छौँ, आफ्नो देश समृद्ध बनाउन चाहन्छौँ। हामी बाध्यताले, व्यवस्थाले, रहरले, कहरले जेसुकैले किन नहोस् विदेश गयौँ, तर आज 25 वर्षको विदेशको यात्रा रहँदै गर्दा, विदेशमा बस्दै गर्दा पनि मुलुकको संविधानले र पार्टीको विधानले मलाई नेपाली काङ्ग्रेस हुन दिन्न, नेपाली हुन दिन्न भनेर म नेपाली नागरिकता छोडेको छैन अहिलेसम्म। र भोलि पनि यही मुलुकमा आएर कहीँ न कतै केही दुखी गरिब असहाय अशक्तहरूको लागि पार्टीको कुनै सदस्य भएका नाताले पार्टीको कुनै विङसँग बसेर काम गर्ने रहर छ, जसको चाहना तपाईँहरू जस्ता वर्तमान नेतृत्वमा जसले आउनुभएको छ, गर्न चाहनुभएको छ, तपाईँहरूको हुटुटी, तपाईँहरूको यो आत्मविश्वास, दृढ सङ्कल्प र तपाईँहरूको यो इच्छा शक्तिलाई हार्दिक सम्मान गर्न चाहन्छु। विशेष हार्दिक सम्मान गर्न तपाईँहरूलाई चाहन्छु। श्रद्धेय नेता गगन थापाजी, विश्वप्रकाश शर्माज्यू, तपाईँहरूलाई भित्तामा पुर्याउँदै खोज्दा, तपाईँहरूलाई सक्न खोज्दा, मास्न खोज्दा, धकेल्न खोज्दा पनि आज सीमित व्यक्तिले भित्तामा पुर्याएर हुँदो रहेछ।
समयलाई ख्याल गरिदिनु होला।
जनमानस र जनता र अथवा नेपाली काङ्ग्रेसका कार्यकर्ता नै सर्वमान्य हो भन्ने कुरा यो आज मासले देखाएको छ। त्यसकारण तपाईँहरूलाई सम्मान दिने, हामी तपाईँहरूलाई धेरै सम्मान गर्दै यो अभियानमा उहाँहरूको यो पार्टीको रूपान्तरण, पुस्तान्तरण र पार्टीलाई शुद्धिकरण गर्नुपर्छ, पार्टीलाई सच्चाएर लानुपर्छ भन्ने यो अभियानमा साथ दिनुहुने समग्र श्रद्धेय नेताहरू लगायत तपाईहरू सबै प्रतिनिधिहरू लगायत समस्त काङ्ग्रेसी जन, काङ्ग्रेसी मनहरूप्रति हार्दिक नमन गर्दै तपाईहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद सीताजी। गुट होइन विवेक, आवेग होइन संयम। नेपाली
विवाद, विभिन्न दबाव र भ्रमलाई चिर्दै सत्य र साहसको संकल्प बोकेर पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्मका महाधिवेशन प्रतिनिधिज्यूहरू वडा तहदेखि केन्द्र तहसम्म विभिन्न तह र तबकामा बसेर नेपाली काङ्ग्रेसलाई गतिशील बनाइराख्नुभएका तपाई सम्पूर्ण काङ्ग्रेसी जनहरूमा स्वीकार्नुहोस्। जय नेपाल। धेरै सम्बोधनलाई जोड्न चाहिन। आज म यहाँ उपस्थित भएर यो मञ्चमा रहेर मेरा आफ्ना भनाइहरूलाई उद्धृत गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसका संस्थापक नेता जननायक विश्वेश्वर प्रसाद कोइरालाको योगदानलाई यहाँनिर स्मरण गर्न चाहन्छु। त्यसैगरी यो देशलाई अगाडि बढाउनको लागि, नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनको लागि आफ्नो ज्यानलाई सदा प्राप्त गर्नुभएका ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। त्यसैगरी यही भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुभएका हाम्रा योद्धा साथीहरूप्रति पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, आज मैले यो स्टेजमा रहेर श्रद्धा सुमन व्यक्त गर्दै गर्दा, स्मरण गर्दै गर्दा मैले भुल्न हुँदैन, आज यो स्टेजमा रहनुभएका अग्रज विशेष कारणले यो स्टेजमा उपस्थित नरहन सक्नुभएका मेरा अग्रजहरूको योगदानलाई पनि यो स्टेजबाट, यो सभाबाट स्मरण गर्न चाहन्छु। आज देश एउटा विषम परिस्थितिमा गुज्रिरहेको छ। देश यो विषम परिस्थितिलाई निकास दिनको लागि यो देशको एउटा लोकतान्त्रिक पार्टी, पुरानो पार्टी, अभिभावकत्व निर्वाह गर्नुपर्ने नेपाली काङ्ग्रेस आज आन्तरिक कलहमा रुमल्लिएर बसिरहेका छौँ। त्यसको निकासको लागि यो विशेष महाधिवेशन हो। आज नेपाली काङ्ग्रेसलाई मात्र निकास दिने होइन, यो सिङ्गो देशलाई निकास दिनको लागि, हाम्रो जस्तो पुस्ताको भावनालाई समेट्नको लागि यो विशेष महाधिवेशन हो। विभिन्न जिल्लाबाट विभिन्न दबाव र भ्रमहरूलाई चिर्दै उपस्थित रहनुभएका, यो वडा तहबाट जुर्मुराएर आउनुभएका आदरणीय काङ्ग्रेसजनहरूलाई यहाँबाट म भन्न चाहन्छु, यो विशेष महाधिवेशन यो कुनै फुटको होइन, कुनै तीव्रताको लागि होइन, कुनै नेताको विरुद्धमा गरिएको यो हाम्रो विशेष महाधिवेशन होइन। यो त हामीले हाम्रो पार्टी जोगाउने संवैधानिक र नैतिक प्रयास मात्र हो। त्यसको लागि हातमा हात र काँधमा काँध मिलाउन उपस्थित तपाईहरू सम्पूर्ण यहाँ भएका छौँ। आज हामी यो स्टेजमा नेताको भाषण सुन्न त्यो गाउँमा हामीले सम्पूर्ण कुरा छोडेर आएका होइनौँ। हामी नेपाली काङ्ग्रेसको दिशा निर्देशन गर्ने रोड म्याप बोक्न आएका हौँ यो हलमा। त्यस कारणले गर्दाखेरि हामी नयाँ ऊर्जा, नयाँ जोस, नयाँ नवीन सोचका साथ हामी यहाँबाट फर्किनेछौँ। आज पनि हाम्रो यो आत्मा, यो हाम्रो मर्म, हाम्रो पुस्ताको भावनालाई नेपाली काङ्ग्रेसले समेट्न नसक्ने हो, आत्मसुधारको बाटो नरोज्ने हो भने इतिहासले हामीलाई कहिले पनि माफ गर्ने छैन। आदरणीय महाधिवेशन प्रतिनिधिज्यूहरू, आउनुहोस्, डहर होइन दूरदृष्टि रोजौँ, गुट होइन गन्तव्य रोजौँ, सत्ता होइन सिद्धान्त रोजौँ। आज यहाँनिर म धनकुटाबाट महाधिवेशनको प्रतिनिधि भएर यो काठमाडौँको भृकुटीमण्डपको खुल्ला आकाशमा रहँदै गर्दाखेरि मैले यहाँ एउटा दृढ संकल्प बोकेर आएको छु। म नेपाली काङ्ग्रेसको इन्जिनियर बनेर फेरि त्यही ऊर्जा बोकेर गाउँ फर्किने छु। फागुन 21 गतेको निर्वाचनमा चार तारे झन्डा फहराउने छु। तर यही विशेष महाधिवेशनबाट त्यो ऊर्जा बोकेर जानेछु। त्यसको लागि तपाईँ हामी सम्पूर्ण यहाँ उपस्थित भएका छौँ। आफ्नो तह र तब्काबाट यसलाई सफल बनाउन लाग्यौँ। अन्त्यमा विशेष महाधिवेशन यो समस्या होइन आदरणीय साथीहरू, यो उद्घाटन सत्र नेपाली काङ्ग्रेसको नयाँ अध्यायको सुरुवात हो भन्दै अहिले यहाँबाट बिदा हुँदै तपाईहरूसँग त्यो हलमा बसेर नेपाली काङ्ग्रेसको चार तारे झन्डालाई फागुन 21 गते फहराउनको लागि नवीन काङ्ग्रेस बोकेर गाउँ फर्केर म जस्ता पुस्तालाई नलाग्नुहोस् काङ्ग्रेसमा, तपाई हाम्रो भविष्य काङ्ग्रेसले सुनिश्चित गर्छौँ भन्ने दृढ संकल्प बोकेर यो हलबाट बाहिर निस्किने बाचासहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
भविष्यको तारा गगनकुमार थापाज्यू, अर्का तारा अर्का महामन्त्री विश्वप्रकाश शर्माज्यू, महामन्त्री द्वयजीले जुन किसिमको ऐतिहासिक विशेष महाधिवेशनको आयोजना गर्नुभयो र आज त्यसको उद्घाटन भएको छ, त्यसले गर्दा म यो महाधिवेशनको पूर्ण सफलताको कामना गर्न भनेर बिरामी हुँदा हुँदै पनि तपाईहरूको सामने आएको छु। सारा साथीहरू, पुराना साथीहरू, तारानाथ राणाभाटज्यू, ओमकार श्रेष्ठज्यू, अर्जुन नरसिंहज्यू, महेश आचार्यज्यू लगायतका पुराना साथीहरूको उपस्थिति देख्दा मलाई खुसी लागेको छ। सम्पूर्ण केन्द्रीय सदस्य साथीहरू, मुलुकभरिबाट पाल्नुभएका महाधिवेशन प्रतिनिधिहरू, सहभागी साथीहरू, सभापतिजीहरू, केन्द्रीय सदस्यज्यूहरू जो यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई म सम्बोधन गर्न चाहन्छु। साथीहरू, म तपाईहरूसँग धेरै कुराहरू भन्न गइरहेको छैन। 2012 सालमा सुवर्ण शमशेरज्यूले विशेष महाधिवेशन गरेको थियो। त्यही महाधिवेशन आज 70 वर्षपछि यो ऐतिहासिक महाधिवेशन हुन गइरहेको छ। यहाँ कसैले हट गरिराख्न हुँदैन। विधि र विधान अनुसार अगाडि बढ्न दिनुपर्छ, विधि र विधान अनुसार चल्न पर्छ। विशेष महाधिवेशनले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। साथीहरू, आज म यहाँ कुनै पद माग्न उभिएको होइन। मैले धेरै, आज म 78 वर्षको व्यक्ति, मैले 70 वर्ष यो पार्टीमा रगत र पसिना बगाएको छु। न त कुनै व्यक्तिगत स्वार्थको पोको लिएर आएको छु। आज म ऐतिहासिक मञ्चमा उभिएर हाम्रो गौरवशाली पार्टी नेपाली काङ्ग्रेसको यो देशको अस्तित्वको बारेमा बोल्न आएको छु। स्थिति अत्यन्त जटिल छ। भाद्र 23 र 24 ले के देखाएको छ? अब पार्टीभन्दा माथि उठेर, गुटको कुरै नगर्नुहोस्, पार्टीभन्दा माथि उठेर राष्ट्रियता जोगाउन हामी एकजुट हुनुपर्छ। मुलुकको राष्ट्रियता खतरामा छ। 2033 सालमा बीपी कोइरालाले 33 साल पौष 16 गते राष्ट्रिय एकता र मेलमिलापको नारा लिएर आउनुभएको। त्यही अवस्था अहिले पनि छ। यो साउथ एसियामा हाम्रो आकाशमा कालो बादल मदारिएको छ। देशै रहेन भने हामी कोसँग शासन गर्ने? हामीले गर्वको साथ भन्छौँ, नेपाली काङ्ग्रेसले राणा फाल्यो,
पञ्चायत ढाल्यौ, देशमा गणतन्त्र ल्यायो, तर साथीहरू इतिहासको ब्याज मात्र खाएर अब भविष्य चल्दैन। समयको बदलिएको छ, पुस्ता बदलिएको छ, जनताका अपेक्षाहरू बदलिएका छन्। त्यसैले अब हाम्रो पार्टी चल्ने शैली पनि बदल्नुपर्छ। अब नयाँ युवाहरूलाई अगाडि सार्नुपर्छ। नयाँ युवा र युवतीहरूलाई यो देशको हरेक ठाउँमा ल्याउनुपर्छ र उहाँहरूलाई उठाउनुपर्छ, जिताउनुपर्छ। हामीलाई व्यक्तिगत रूपमा केही नपाएको भन्ने कुनै फरक पर्दैन, तर यहाँ पार्टी मजबुत हुनुपर्छ। यदि नेपाली काँग्रेस कमजोर भयो भने देशको लोकतन्त्र कमजोर हुन्छ। त्यसैले पार्टीको हितको लागि हामी जस्तोसुकै त्याग गर्न पनि तयार हुनुपर्छ। मित्रहरू, मैले धेरै इतिहासका धेरै उथलपुथलहरू देखेको छु, धेरै अनुभवहरू गरेको छु र मित्रहरू, यो दोस्रो विशेष महाधिवेशन पूर्ण सफलताको कामना गर्दै तपाईहरूसँग फेरि भेट हुने प्रण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।